अब हामी सहकारिताको सम्बन्धमा हेरौँ। खास गरी यसमा हामीले सहकारीहरूको सहकारी क्षेत्रको आजको समस्याको मूल कारण वा सहकारिताका समस्याहरू भनेर यहाँ हामीले लगभग 7वटा बुँदामा यसलाई हेर्छौँ। ल हेरौँ है त। पहिलो तीनवटा चाहिँ कसको क्षेत्रमा भन्दाखेरि सञ्चालककर्ताहरूको समस्या भनेर हेर्छौँ। सञ्चालकहरूको मनमानी कार्यशैली 1 नम्बर। 2 नम्बर बुँदा बचतकर्ताको बचत रकम कानुन विपरीत विभिन्न कम्पनी, व्यापार र व्यवसायमा लगानी र परिचालन गरिएको। अनि 3 नम्बरमा चाहिँ कानुन विपरीत घर जग्गा कारोबार र सेयरमा लगानी भनेर यो सञ्चालकहरूको समस्यामा हेऱ्यौँ। अब बचतकर्ताको समस्यामा के गर्छौँ भन्दाखेरि साधारण सभा र त्यस्तै किसिमका अन्य क्रियाकलापहरूमा सदस्यहरूले राख्नुपर्ने निगरानी नराखेको भन्यौँ एउटा चौथो बुँदामा। अनि पाँचौँमा चाहिँ आफ्नो बचत रकम कसरी परिचालन भएको छ भन्ने कुरामा ध्यान नदिई बढी ब्याज दर कता पाइन्छ भन्नेतिर मात्र ध्यान रहेको बचतकर्ताको। अब छैठौँ बुँदामा हेर्छौँ। छैठौँ बुँदा भनेको खास गरी राज्यको नियामकीय क्षेत्रको समस्या भनेर हेर्छौँ। छैठौँ बुँदामा राज्यले धान्नै नसक्ने सङ्ख्यामा सहकारी स्थापना भए सङ्घीयता पश्चात तिनै तहलाई नियामकीय अधिकार दिइएको छ, तर क्षमता चाहिँ भएन। 23,000 भन्दा बढी सहकारी संस्था स्थानीय तहको कार्यक्षेत्रभित्र पर्छन्, तर नियमनको कानुनी र प्रशासनिक प्रबन्ध भने छैन भनेर छैठौँ बुँदा। सातौँमा अन्य भनेर हेर्छौँ। सातौँ बुँदामा के छ भन्दाखेरि सहकारी क्षेत्रले नक्कली दृष्टान्तको महामारी भोगिरहेको छ। यहाँ विवाह नक्कली छन्, सम्बन्ध विच्छेद नक्कली छन्, साधारण सभा नक्कली छन्, प्रतिवेदन नक्कली छन्, खाता नक्कली छन्, लेखा परीक्षण समेत नक्कली छन्। सात बुँदामा समस्याहरू सकायौँ। अब समस्या समाधान गर्ने उपाय के त भन्दाखेरि त्यो उपाय हेर्छौँ हामीले। जस्तै 3 खण्डमा हेर्छौँ यी उपायहरू पनि। पहिलो चाहिँ सहकारी संस्थाको नियमनसँग सम्बन्धित सुझावहरू भनेर त्यसमा पाँचवटा चिज हेर्छौँ। पहिलो हेरौँ, सहकारी दर्ता गर्नु पूर्व सो व्यक्ति पूर्व प्रशिक्षित भए नभएको यकिन गर्ने भन्यो। दोस्रो, सहकारीमा जम्मा गर्ने अधिकतम बचत सीमा र लिन सकिने अधिकतम ऋणको सीमा निर्धारण गर्ने, पालना गर्ने बचत त्यो पालना गर्ने के ऋणको सीमा निर्धारण गर्ने र त्यसको पालना पनि गर्ने। अनि अर्को बचत रकमको स्रोत सुनिश्चितता गर्ने, सुनिश्चित हुनु दोस्रो बुँदामा। तेस्रो बुँदा, सहकारीसँग सम्बन्धित मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कको समन्वयमा स्वायत्त निकायको रूपमा सहकारी प्राधिकरणको स्थापना गर्ने भनेको एउटा स्वायत्त सहकारी प्राधिकरणको स्थापना गर्ने र त्यो प्राधिकरण स्थापना नहुँदासम्म नेपाल राष्ट्र ब्याङ्क र सहकारी विभागले नियमन गर्ने भन्यो 3 नम्बर बुँदा। अब चौथो बुँदामा चाहिँ सहरी क्षेत्र जहाँ वित्तीय संस्थाहरूको सघनता हुन्छ त्यस्ता क्षेत्रमा चाहिँ बचत तथा ऋण सहकारीको सङ्ख्या कम गर्ने, मर्जर गर्ने नीति लिने, बरु बचत तथा ऋण सहकारी भन्दा उत्पादनमूलक र सेवामूलक सहकारीहरूको विस्तार गर्ने भन्यौँ। सरी। अब पाँचौँ बुँदामा सहकारीको वित्तीय क्षमताको आधारमा क, ख र ग वर्गमा विभाजन गर्ने भन्यौँ। यसरी पाँचवटा बुँदा सहकारी संस्थाको नियमनसँग सम्बन्धित हेऱ्यौँ। अब बचतकर्ताको बचत सुरक्षासँग सम्बन्धित भनेर यहाँ हामीले तीनवटा चिज हेर्छौँ। पहिलो, सहकारी कानुनमा व्यवस्था भए बमोजिम बचत बिमा, बचत तथा कर्जा सुरक्षण कोष, कर्जा सूचना केन्द्र र कर्जा असुली न्यायाधिकरणको व्यवस्था गर्ने। दोस्रो बुँदा, समस्यामा रहेका सहकारीका सञ्चालकहरू, उनीहरूका एकाघरका व्यक्तिहरूको सम्पत्ति रोक्का राख्ने, पासपोर्ट रोक्का राख्ने, बैंक खाता रोक्का राख्ने, सहकारी भएको सहर बाहिर जाँदा अनुमति लिई जानुपर्ने, सेटलमेन्टका लागि निश्चित समयावधि दिने, त्यति गर्दा पनि नभए कानुन बमोजिम कारबाही गर्ने भन्यो। अनि तेस्रो नम्बर बुँदामा वर्तमान सहकारी सङ्कट समाधानार्थ सरकारले औचित्यपूर्ण हस्तक्षेप गर्नुपर्छ। 5 लाखसम्मका साना बचतकर्ताको रकम आन्तरिक ऋणपत्र बोन्ड जारी गरी प्राधिकरण मार्फत फिर्ता गर्ने र सरकारले पछि सरकारी बाँकी सरह असुल उपर गर्ने। क्रमशः ठुला बचतकर्ताको रकम चाहिँ कानुन बमोजिम स्रोत खुलाई करको दायरा लिई फिर्ताको लागि सहजीकरण गर्ने भनेर यो हाम्रो बचतकर्ताको बचत सुरक्षासँग सम्बन्धित तीनवटा सुझाव हेऱ्यौँ भने अब तेस्रो नम्बरमा गइसकेपछि समस्याग्रस्त सहकारीको व्यवस्थापन सम्बन्धी सुझाव भनेर यसमा दुईवटा हेर्छौँ। समस्याग्रस्त सहकारीको हरिसाब रासफास गर्ने, रास साफ गर्ने, राफ साफ गर्ने। समस्याग्रस्त घोषणा भइसकेको सहकारीहरू सामान्यतया पुनः सञ्चालनमा आउन सक्ने सम्भावना न्यून हुने हुँदा सहकारीको पछिल्लो आर्थिक वर्षको कारोबारलाई आधार मानी अनि ब्याङ्किङ विज्ञ, सहकारी विज्ञ र सिए सहितको 3 देखि 5 जनासम्मको टोली बनाई संस्थै पछि डेडिकेटेड भई कार्य गर्न कार्यविधि र कार्यादेश दिने, सोही कार्य समूहलाई सम्पत्ति तथा दायित्वको फरफारक गर्नेदेखि लिएर पुनः सञ्चालन वा खारेजीसम्मको अधिकार प्रदान गर्ने भन्यो नम्बरमा। अनि 2 नम्बरमा समस्याग्रस्त सहकारी संस्थाको बचतकर्ताको बचत रकम फिर्ता गर्ने सम्बन्धमा प्राथमिकतामा आधारित रहेर फिर्ता योजना अगाडि बढाउने। प्रथम चरणमा चाहिँ संस्थागत सम्पत्तिबाट बचत फिर्ता गर्ने, दोस्रो चरणमा चाहिँ संस्थागत सम्पत्तिबाट अपुग भएमा व्यक्तिगत सम्पत्तिबाट फिर्ता गर्ने भन्यौँ। अनि सहकारीको लगभग हामीले यति चिजहरू हेरिसक्यो भने मेजर चिजहरू जानिसक्छौँ। सहकारी कति छन् भन्दाखेरि झन्डै 31,000, 31,500 सहकारी संस्था छन् भन्छ। प्रत्यक्ष रोजगारी 93,000 भन्दा बढीको छ भन्छ। अनि सार्वजनिक, निजी र सहकारीको खास गरी योगदान कति भन्यो भने सहकारीको 2.6 छ के, सार्वजनिकको 30.2, निजीको 67.2 र सहकारीको 2.6% भन्छ। ओके, अब सहकारीको अन्तिममा समअप गर्नु पर्यो भने निष्कर्ष चाहिँ के लेख्ने भन्दा हामीले चुनौतीलाई हल गर्दै, यो अरू अरू ठाउँमा पनि काम लाग्छ, हामीले चुनौतीलाई हल गर्दै सम्भावनातर्फ अग्रसर भई, हामीले चुनौतीलाई हल गर्दै सम्भावनातर्फ अग्रसर भई सहकारी क्षेत्रलाई सुधार मार्फत पुनरुत्थान र पुनर्जगेर्ना गर्नुपर्नेछ। सहकारी क्षेत्रलाई सुधार मार्फत पुनरुत्थान र पुनर्जगेर्ना गर्नुपर्नेछ, जसका लागि हामी सबैको साझा प्रयासको आवश्यकता छ भनेर भन्न सक्यौँ। यो सहकारीको कुरा हेऱ्यौँ। अब हामीले अर्को हेर्छौँ नेपालमा सार्वजनिक प्रशासन सुधारका प्रयासहरू भनेर। यसलाई सर्र हेरिहालौँ है त। सार्वजनिक प्रशासनलाई समय सापेक्ष रूपमा जनमुखी, उत्तरदायी, नागरिक मैत्री, विकास मैत्री एवं लोकतान्त्रिक व्यवस्था अनुकूल बनाउन प्रशासन सुधारका प्रयासहरू हुँदै आएका छन्। खास गरी राजनैतिक परिवर्तनपछि परिवर्तित सन्दर्भमा यस्ता सुधारका प्रयासहरू अघि बढेका छन्। लोकतान्त्रिक परिवर्तनहरूमा नेपालको प्रशासन कहिले बाधक बनेन, बरु सधैँ सहयोगी बनेर परिवर्तन भएको उदाहरण हाम्रा विगतमा स्पष्ट देख्न सकिन्छ। यद्यपि जनताले चाहे जस्तो सेवा प्रवाह हुन भने नसकेको भनी नागरिक गुनासो बरु बढेका होलान्, घटेका चाहिँ छैनन् भनेर भन्छौँ। अब प्रशासन सुधारका प्रयासहरू बुँदागत रूपमा हेऱ्यौँ भने प्रशासकीय पुनर्गठन समिति अर्थात् 2009 को बुच कमिसन, यो बुच कमिसन चाहिँ प्रशासन सुधारको क्रममा पहिलो प्रयास थियो। भारतबाट प्रशासनविद एनएम बुच सहितको विज्ञ टोली बोलाई राणा शासनको हुकुमी शैलीको प्रशासनलाई पुनर्गठन गरी केन्द्रित बनाइए, पुनर्गठन गर्नमा केन्द्रित भयो। केही सुझावहरू टकटक्ती हामी यहाँ छवटा सुझाव हेर्छौँ। एक नम्बर भनेको महत्त्वपूर्ण चिज हुन्छ, सरकारको प्रमुख सचिवको व्यवस्था गर्ने। दुई नम्बर भन्दा बित्तिकै हामी दुई नम्बरी भनेको मन्त्रालय र विभागको पुनर्गठन गर्ने भन्छौँ हरेक ठाउँमा। तीन नम्बर भन्दा बित्तिकै लोकसेवाको कुरा गर्छौँ, लोकसेवा आयोगको सिफारिसमा मात्रै कर्मचारीको नियुक्ति गर्ने। अनि चार नम्बरमा हामीले खास गरी विकेन्द्रीकरणका कुरा गर्छौँ, जिल्लाहरूमा बडा हाकिमको व्यवस्था जिल्लाको कुरा गर्छौँ चार नम्बरमा। पाँच नम्बरमा कुनै चिज थप्ने वा हटाउने कुरा गर्छौँ, जस्तै हाजिरी गोस्वरा र अड्डा जाँच कार्यालय खारेज गर्ने भनेको छ यहाँ। अनि 6 नम्बरमा कानुनको कुरा गर्छौँ, निजामती प्रशासन र आर्थिक प्रशासन कानुन तर्जुमा भनेर भन्यो। अब यसको कार्यान्वयनको अवस्था हेऱ्यो भने यस समितिले प्रमुख 10वटा सुझावहरू सिफारिस गरेको थियो। दुईवटा मात्रै लागू भए, अरू भएनन्। दुईवटा चाहिँ प्रमुख सचिवको व्यवस्था र हाजिरी गोस्वराको खारेजी भन्ने चाहिँ हो। अब प्रशासनिक पुनर्गठन योजना आयोग भनेको 2013 टङ्कर प्रसाद आचार्य आफै प्रधानमन्त्री थिए र यसले दिएका सिफारिसहरू चाहिँ कार्यान्वयनमा पनि गएका थिए तुरुन्तै। जस्तै यसले चाहिँ यसका हामीले 8वटा हेर्छौँ। जस्तै पहिलो 1 नम्बरमा ठुलो कुरा भनेका थियौँ, नयाँ तलबमान लागू गर्ने भन्यौँ। 2 नम्बरमा मन्त्रालयको सङ्ख्या घटाउने भन्यौँ। 3 नम्बरमा लोकसेवा आयोगको सिफारिसको कुरा गरेका थियौँ अघिल्लोमा भने, यसमा चाहिँ लोकसेवा आयोगको सुदृढीकरण भन्यौँ। 4 नम्बरमा चाहिँ प्रशासनिक विकेन्द्रीकरणका लागि जिल्ला, ग्राम र ब्लकको व्यवस्था भन्यौँ। ओके, 4। अनि 5मा योजना तर्जुमाका लागि योजना विकास मन्त्रालय थपियो भन्यो। 6मा चाहिँ प्रशासकीय कार्यविधि सरलीकरण भन्यो, कानुनको कुरा गर्छौँ। अनि 7मा चाहिँ खास गरी 7का कुरा गर्छौँ, योजना आयोगको स्थापना र आवधिक योजनाको सुरुवात गर्ने भन्यौँ 7मा। अनि 8औँमा गइसकेपछि चाहिँ जिल्ला प्रशासन योजना भनेर 8औँ नम्बरमा यो टङ्कप्रसाद आचार्यको। अनि कार्यान्वयनको अवस्था भनेको यसले दिएका 15 सुझावहरूमध्ये 13 लागू भए भने निजामती सेवा ऐन, पञ्चवर्षीय योजनाको थालनी भयो, यस्ता चिजहरू भए 13वटा सुझावहरू। अनि अर्को तेस्रो चाहिँ वेदानन्द झा प्रशासन सुधार आयोग 2025 को वेदानन्द झाको छ। अब यसले पनि 8वटा, यसका पनि 8वटा बुँदाहरू कण्ठ गर्छौँ हामीले। पहिलो बुँदामा चाहिँ केन्द्रीय स्तरमा चाहिँ केन्द्रीय तहमा निजामती कर्मचारीलाई अधिकृतमूलक बनाउने, 2 नम्बर भन्दा बित्तिकै मन्त्रालय र विभागको सङ्ख्या पुनर्गठन गर्ने, अनि 3 नम्बर भन्दा बित्तिकै लोकसेवा आयोगको भूमिकालाई सबलीकरण गर्ने, अनि 4 नम्बर भन्दा बित्तिकै अब यहाँ 4 नम्बर के छ भन्दाखेरि जिल्ला प्रशासनलाई जिल्ला पञ्चायतबाट अलग गर्ने, अनि 5 नम्बरमा के स्थापना भनेको थियो, प्रशासकीय अदालतको गठन गर्ने भन्यो 5। अनि 6 नम्बरमा कानुन भन्छौँ, प्रशासकीय कार्यविधि सरलीकरण गर्ने भन्यो। 7मा कर्मचारीहरूलाई विभागीय कारबाही गर्नु पूर्व सुनुवाईको मौका दिने 7को कुरा गरेका थियौँ। अनि 8मा चाहिँ कर्मचारीको आचार संहिता बनाउने भन्यौँ, आचार संहिता बनाउने भनेर यो वेदानन्द झाको कुरा। अब कार्यान्वयन भएको अवस्था 38वटा सुझाव दिएको थियो, 8वटा लागू भए, 19वटा आंशिक भए र 11वटा लागू भएनन् भन्छ। अनि प्रशासन सुधार आयोग 2032 का भेषबहादुर थापाले, ओके, 32 को भेषबहादुर थापा अध्यक्ष थिए। उनले दिएका सुझावहरू पहिलो 1 नम्बरमा ठुलो कुरा हुन्छ भनेको थियौँ, केन्द्रीय प्रशासनिक निकायको रूपमा सामान्य प्रशासन मन्त्रालय भन्यो। अनि 2 नम्बर मन्त्रालय र विभागको सङ्ख्या घटाउने भन्यो। 3 नम्बर लोकसेवा आयोगको परामर्शमा निजामती सेवामा छड्के प्रवेश भनेर भेषबहादुर थापाले भनेको 3 नम्बर। अनि 4 नम्बरमा हामीले खास गरी जिल्लातिरको कुरा गर्छौँ भनेको थियौँ। यसमा चाहिँ विकास क्षेत्रमा चाहिँ क्षेत्रीय निर्देशनालयहरूलाई पूर्ण रूपमा कार्यकारी अधिकार दियो, निर्देशनालयहरूलाई, क्षेत्रीय निर्देशनालयहरूलाई पूर्ण रूपमा कार्यकारी अधिकार दियो। 5मा नयाँ स्थापना, स्टाफ कलेजको स्थापना। छैठौँ चाहिँ कार्यविभाजन र कार्य सम्पादन नियमावली संशोधन। सातौँ चाहिँ योजना तथा कार्यक्रमको तर्जुमा र कार्यान्वयनको क्षमता बढाउन योजना आयोग एवं योजना इकाइको सुदृढीकरण गर्ने भन्यो, योजना आयोगको सुदृढीकरण भन्यो। अनि आठौँमा चाहिँ निजामती सेवालाई तहगत प्रणालीमा लग्ने भन्यो। अनि कार्यान्वयनको अवस्था 17वटा सुझाव दिएको थियो, 4वटा पूर्ण रूपमा लागू भए, 5वटा आंशिक र 8वटा लागू भएनन् भन्छ। अनि उच्च स्तरीय प्रशासन सुधार आयोग 2048 भन्ने छ। अब यसमा के छ भन्दाखेरि यो गिरिजा प्रसाद कोइरालाको अध्यक्षतामा भएको थियो। यसका 8वटा बुँदाहरू हेऱ्यौँ भने सरस्वती, पहिलो 1 नम्बर विशिष्ट श्रेणीका कर्मचारीको पदावधि तोक्ने भन्यो। 2 नम्बर मन्त्रालयको सङ्ख्या घटाउने, 2+ भन्छौँ यसमा, र कर्मचारीको सङ्ख्या चाहिँ 25%ले डाउन गर्ने भन्यो। 3 नम्बर निजामती सेवामा छड्के प्रवेशको व्यवस्था लोकसेवाको सिफारिसमा भनेको छ। 4 नम्बरमा प्रशासनको विकेन्द्रीकरण गर्ने, स्थानीय स्तरबाट गर्न सकिने कामहरू स्थानीय निकायमा निक्षेपण गर्ने भन्यो। 5मा सरकारको कार्यक्षेत्रको पुनरावलोकन गरी सरकारको भूमिका घटाउने, सरकार चाहिँ अब नियामक र सहजकर्ता हुने, खास गरी निजी तथा गैर सरकारी क्षेत्रको भूमिका बढाउने भन्ने कुरा गरे। 5। छैठौँमा भ्रष्टाचार निवारणसँग संलग्न निकायलाई सक्षम बनाउन कानुनी व्यवस्था गर्ने। सातौँ राष्ट्रिय योजना आयोगलाई साधन स्रोतको बाँडफाँड तथा विकास नीतिहरूको कार्यान्वयन, अनुगमन र मूल्याङ्कन कार्यमा केन्द्रित गर्ने भनेको छ। आठौँ चाहिँ मन्त्री र निजामती कर्मचारी बीच को सम्बन्धलाई निश्चित गर्ने भन्यो आठौँ। अनि यसले चाहिँ 23वटा सुझाव दिएकोमा 2वटा पूर्ण रूपमा लागू, 11 आंशिक रूपमा लागू र 10वटा लागू नै भएन भन्छ। अनि प्रशासन सुधार सुझाव समिति 2070 काशीराज दाहालको संयोजकत्वमा यसले 1 नम्बर बुँदा विकास र वातावरण अझै अब एकअर्काका परिपूरक रही अगाडि बढ्नुपर्ने भन्यो। 2 नम्बरमा मन्त्रालयको सङ्ख्या घटाउने भन्यो। 3 नम्बरमा लोकसेवा आयोगको भूमिकालाई थप अनुसन्धानमूलक बनाउने भन्यो। 4 प्रशासनको विकेन्द्रीकरण गर्ने भन्यो। 5 निजामती सेवामा डाइभर्सिटी म्यानेजमेन्ट नयाँ चिज आयो। 6 राजनैतिक संरक्षण एवं संलग्नताबाट मुक्त ट्रेड युनियनको व्यवस्था भन्यो। 7 दुर्गम क्षेत्रमा काम गर्नेहरूलाई अवसरको प्राथमिकता भन्यो। अनि 8 चाहिँ प्रशासन र राजनीतिको अन्तर्सम्बन्ध स्पष्ट पार्ने भनेर प्रशासन सुधार सुझाव समिति 2070 ले यो कुरा उल्लेख गरेको छ भनेर हामीले यहाँनिर भन्न सक्छौँ। अब यति भनिरहँदा हामीले यहाँनिर एउटा चिज चाहिँ के पनि बुझ्नुपर्ने हुन्छ भन्दाखेरि प्रशासन सुधारको व्यवस्था हेऱ्यौँ भने खास गरी किन सफल हुन सकेनन् त प्रशासन सुधार भनेर पनि प्रश्न सोधेको छ के। किन सफल हुन सकेनन् भन्दा चाहिँ हामीले ठ्याक्कै केही बुँदाहरू हेर्छौँ, 7-8वटा बुँदामा। पहिलो चाहिँ राजनैतिक प्रतिबद्धता, अपनत्व र प्राथमिकताको अभाव भयो भनेको गठन गर्ने, प्रतिवेदन लिने अनि सक्यो, त्यति काम गरिरहेको छ कि राजनीतिक प्रतिबद्धता, अपनत्व र प्राथमिकताको अभाव भयो। अब 2 नम्बर, पुराना आयोगको सुझाव कार्यान्वयन नगरी नयाँ गठन गर्ने, नयाँ आयोगबाट सुझाव दिने अनि त्यो पनि सकियो, त्यो किसिमको प्रवृत्ति। 3 नम्बर, सुधार गर्ने स्थायी संयन्त्रको कमी भयो। सुधार गर्ने ठ्याक्कै स्थायी संयन्त्र यो सुझावहरू यसले कार्यान्वयन गर्ने भन्ने चिज भएन। 1 2 3 याद भयो भनेको राजनीतिक प्रतिबद्धता अपनत्व भएन योमा। 2 पुराना आयोगको सुझाव कार्यान्वयन नगरी नयाँ आयोग बनाउने, नयाँ आयोगबाट सुझाव लिने, त्यो पनि सकियो। 3 सुधार गर्ने स्थायी संयन्त्रको कमी भयो। 4 सुधारको मौलिक मोडल भएन के, दाता र बाह्य दबावबाट सिर्जित सुझाव अन्य देशका मोडल कपी गर्ने गरियो। 4 पनि त्यही भयो। अनि 5 चाहिँ निरन्तर सुधार गर्न लागिएन, एक समयमा गर्ने ठुलो कामको रूपमा लिइयो भनेको यो सुधार चाहिँ थोरै थोरै गर्दै जानु पर्थ्यो नि त, त्यो गरिएन के। झ्याम्म धेरै बुँदाहरू जम्मा गरियो, ओहो यो त धेरै छ भनेर हातै हालिएन, आँटिएन भनेको निरन्तर सुधार गर्न लागिएन पाँचौँमा। छैठौँ, सुधारका सुझावहरू व्यवहारिक भन्दा सैद्धान्तिक बढी भए। अब सुधारका सुझावहरू सैद्धान्तिक बढी भए भन्ने समस्या। सातौँ, सुधारको प्रयासको नतिजामूलक अनुगमन सूचकहरू भएनन्। नतिजामूलक अनुगमन सूचक भएको भए सजिलो हुन्थ्यो। अनि आठौँ चाहिँ ब्युरोक्रेटिक इनर्सिया, आठौँ चाहिँ ब्युरोक्रेटिक इनर्सिया भयो भनेको छ। यो एकचोटि हेरौँ ल। ओके, अनि प्रशासन सुधारका उपायहरू के हुन् त? अब अहिलेको प्रशासन सुधारलाई अब कसरी बेटर बनाउन सकिन्छ भन्ने कुरा हो। नीतिगत र कानुनी सुधार एउटा, अर्को संरचनागत सुधार दुईटा, अर्को कर्मचारी व्यवस्थापनमा सुधार तिनटा, अनि व्यवहारगत सुधार चारवटा भनेर हामीले हेर्छौँ। नीतिगत र कानुनी सुधारमा सङ्घ, प्रदेश र स्थानीय ऐन जारी गर्ने, कर्मचारी समायोजनका गुनासा सम्बोधन गर्ने र समन्वय कायम हुने गरी प्रशासनिक संरचना तयार गर्ने भन्यो। अनि संरचनागत सुधार प्रदेश र स्थानीय तहको केन्द्रहरू बाहेक पर्ने स्थानबाट सेवा प्रदान गर्ने, सङ्घका विभाग आयोग घटाउने, प्रदेश र स्थानीयमा थप गर्ने, अनि सुधार आयोगका सुझावहरू कार्यान्वयन गर्ने स्थायी संरचना तयार गर्ने, अनि अर्को विद्युतीय शासन मार्फत कार्य प्रक्रियागत जटिलतालाई सरलीकरण गर्ने भन्यो, खास गरी आइसिटीको प्रयोग गर्ने भनेर चारवटा बुँदा हेऱ्यौँ। अब कर्मचारी व्यवस्थापनमा सुधार भनिसकेपछि यसमा प्रतिभावान जनशक्ति आकर्षण गर्ने, अनि राइट साइजिङ गर्ने कर्मचारीको सङ्ख्या, सरुवा बढुवालाई अनुमानयोग्य बनाउने, उत्प्रेरण र मनोबल उच्च राख्ने, तालिम, कार्यशाला, गोष्ठी मार्फत क्षमता विकास गर्ने, कार्य सम्पादन मूल्याङ्कन प्रणालीलाई वस्तुपरक बनाउने, नतिजामूलक बनाउने भनियो। अनि अर्को चौथोमा व्यवहारगत सुधारमा चाहिँ पारदर्शिता कायम गर्ने, दोहोरोपना हटाउने, भ्रष्टाचार हटाउने, अनुगमन मूल्याङ्कन मापनयोग्य बनाउने, अनि परिवर्तन फ्रेन्डली बनाउने, जवाबदेहिता प्रवर्धन गर्ने, इथिक्सहरू, नर्म्स, भ्यालुज र इथिक्स पालना गर्ने, अनि सफ्टवेयरहरूको रिफर्म्सहरू गर्ने, यी सबै चिज चाहिँ व्यवहारगत सुधारमा आयो भनेर हामीले भन्न सक्यौँ। अब यसपछि हामी अर्को टपिक हेर्छौँ। अब त्यो टपिक भनेको सेवा प्रवाहमा एजेन्सीकरण भन्ने हेरौँ ल। सार्वजनिक सेवा प्रवाहका मूलभूत सिद्धान्तलाई व्यवहारमा उतार्न नसक्दा जनताले खोजे जस्तो, सोचे जस्तो र रोजे जस्तो सेवा प्रवाह गर्न नसकिएको यथार्थता सार्वजनिक सेवा प्रवाहले भोगेको छ, त्यो हामीलाई थाहा छ। सार्वजनिक प्रशासनलाई कसरी प्रभावकारी बनाई गुमाउँदै गुम्दै गएको जनविश्वासलाई पुनरार्जन गर्न सकिन्छ भन्ने सम्बन्धमा सन् 1980 को दशकमा सार्वजनिक प्रशासनमा थुप्रो बहस भयो र त्यसपछिको निष्कर्षमा परम्परागत प्रशासनिक सङ्गठनलाई परिमार्जित गरी सीमित व्यवस्थापकीय स्वायत्तता सहितको एजेन्सी ढाँचामा सेवा प्रवाह गर्ने अवधारणा विकास भयो, जसलाई हामी एजेन्सीकरण भनेर भन्यौँ। भनेको परम्परागत प्रशासनिक सङ्गठनलाई परिमार्जन गरी सीमित व्यवस्थापकीय स्वायत्तता सहितको एजेन्सी ढाँचामा सेवा प्रवाह गर्ने अवधारणा विकास भयो, त्यसैलाई हामी एजेन्सीकरण भन्यौँ। एजेन्सीकरणले 3 नम्बर मुद्दा, एजेन्सीकरणले परम्परागत रूपमा प्रवाह हुँदै आएको सार्वजनिक सेवालाई रूपान्तरणकारी परिवर्तन गर्दै सरकारको क्रियाकलापलाई एजेन्सी जस्तो ठाडो सङ्गठनको रूपमा रूपान्तरण गर्ने र सरकारको मन्त्रालय र विभागबाट बाहिर राख्छ भन्यो। अनि चौथो बुँदामा यो मूलत सेवा प्रदायक निकायलाई सरकारी संरचनाबाट सीमित स्वायत्तता दिई नतिजा केन्द्रित गर्ने विधि हो। एजेन्सीहरू कर्मचारी तन्त्रीय शैलीभन्दा पृथक व्यापार मैत्री शैलीबाट सञ्चालित हुन्छन्। यसका कर्मचारी व्यवस्थापन, वित्तीय प्रणाली र व्यवस्थापन स्वायत्तता हुन्छ। यसमा चाहिँ कर्मचारी व्यवस्थापन, वित्तीय प्रणाली र व्यवस्थापन चाहिँ स्वायत्त हुन्छ भनेर भन्यो। अनि पाँचौँ बुँदा चाहिँ अत एजेन्सीकरण त्यो प्रक्रिया हो जसमा सरकारद्वारा नयाँ संस्थाको स्थापना गरिन्छ, विशेष कानुनको माध्यमबाट त्यसको कार्यक्षेत्रमा स्वायत्तता प्रदान गरिन्छ, त्यो गरी नतिजामूलक सेवा प्रवाह गर्ने लक्ष्य राखिन्छ। यो नीति निर्माण र नीति कार्यान्वयन गर्ने कार्य अलग अलग निकायबाट गरिनुपर्छ भन्ने मान्यताबाट गाइडेड हुन्छ। यसर्थ यो कर्मचारी तन्त्रको विकल्पका रूपमा अघि सारिएको विधि पनि हो। अब एजेन्सीकृत सङ्गठनभित्र मुख्यतया तीन सारभूत चरित्रहरू रहन्छन्, तिनवटा चिज हुन्छ। यसको सङ्गठन संरचना मन्त्रालयबाट छुट्टिएको हुन्छ, सङ्गठन संरचना मन्त्रालयबाट बाहिर हुन्छ। यसले सार्वजनिक कार्य नै सम्पादन गर्छ, फेरि सार्वजनिक कार्य नै गर्छ। अनि यसको व्यवस्थापन परम्परागत कर्मचारी तन्त्रीय शैली नभई व्यापार मैत्री अवधारणाबाट गरिएको हुन्छ भनेर तिनवटा चिजहरू चाहिँ चरित्र हुन्छन्। अब ठ्याक्कै एक वाक्यमा भन्दा चाहिँ सार्वजनिक सङ्गठनले सम्पादन गर्दै आएको कामलाई मन्त्रालयको विभागीय सीमाबाट पर लगी विशिष्टीकृत संस्थाका रूपमा स्वायत्तता दिई सञ्चालन गर्ने कार्य नै एजेन्सीकरण, विशिष्टीकृत र विशेषीकृत जे भने पनि भयो। कस्तो सेवाको एजेन्सीकरण गर्न सकिन्छ भन्दाखेरि राज्यका प्रमुख कार्यहरू बाहेक सबै सेवाहरू एजेन्सीकरण गर्न सकिन्छ। राज्यका पाँचवटा कोर फङ्सन हुन्छन् ती बाहेक, जस्तै नीति निर्माण राज्यले नै गर्नुपर्छ, सुरक्षामा एजेन्सीकरण गर्ने कुरा भएन, मुद्रा तथा वित्तमा भएन, वैदेशिक सम्बन्धमा भएन र न्याय वितरणमा भएन। यी पाँचवटा बाहेक अरू जहाँ पनि गर्न सकिन्छ। अर्को चिज हेरौँ, सान्द्रा भान थिलका अनुसार पाँच प्रकारका सङ्गठन संरचना मार्फत राज्यले सेवा प्रदान गर्दै आएको हुन्छ। पाँच प्रकारका, जस्तै जिरो टाइप सङ्गठन भनेको परम्परागत प्रशासकीय मन्त्रालय विभागहरू भए। टाइप 1 सङ्गठन भनेको सरकारी संरचना अन्तर्गत सीमित स्वायत्तता दिइने नेक्स्ट स्टेप एजेन्सीका कुराहरू भए। टाइप 2 भनेको टाइप 2 सङ्गठनहरू चाहिँ कानुनी स्वायत्तता सहित मन्त्रालयबाट अलग अलग राखिने संस्थाहरू, लगानी बोर्डहरू भए। टाइप 3 भनेको टाइप 3 सङ्गठनहरू भनेको सरकार मातहतका सीमित सेयर कम्पनीको रूपमा व्यापारी सेवा सञ्चालन गर्ने, सरकारको मातहतमा रहेर भनौँ न मातहतका सीमित सेयर रहने कम्पनीको रूपमा व्यापारिक सेवा सञ्चालन गर्ने, जस्तै एनटिसी भयो। अनि टाइप 4 भनेको चाहिँ सङ्गठनहरू बहुराष्ट्रिय र क्षेत्रीय स्तरका सङ्गठनहरू। अब यो माथि उल्लेखित मध्ये 1, 2 र 3 टाइपका एजेन्सीकरण संस्था हुन् भने टाइप 0 र 4 चाहिँ कर्मचारी तन्त्रीय विशेषताका हुन् भन्छौँ। अब सार्वजनिक सेवाको एजेन्सीकरण किन गरिन्छ भन्दाखेरि 1 प्रक्रियाको सरलीकरण गर्न, 2 परिणाममुखी सेवामा जोड दिन, प्रक्रिया सरल गराउने, 2 परिणाम ल्याउने। यति भयो भने 3 सेवाको गुणस्तर बढ्छ, 4 सेवाको लागत घट्छ, 1 2 3 4 भयो। 5 प्रत्यक्ष जवाफदेही हुन्छ, 6 सेवा प्रदायक र सेवाग्राही बीचको दूरी घटाउन, 7 विशिष्टताका आधारमा कार्य सम्पादन गर्न, 8 प्रतिस्पर्धात्मक र सेवाग्राहीको सन्तुष्टि विस्तार गर्न, प्रतिस्पर्धात्मकता बढाउन भनेर भन्यौँ। अब नेपालमा अवलम्बन गरिएका सार्वजनिक संस्थाका 10 मोडलहरू भन्यो भने सार्वजनिक संस्थान मोडल भनेको सार्वजनिक संस्थान सबै, 2 मा स्वायत्त संस्थाहरू, प्राधिकरण, विशेष जिम्मेवारीका संस्थाहरू, 3 सरकारी कम्पनीहरू, कृषि विकास बैङ्क, बिमा कम्पनी, 4 विकास समितिहरू, तरकारी विकास समिति अनि पाथिभरा क्षेत्र विकास समिति, यस्तो भयो। बोर्डहरू, लगानी बोर्ड, पर्यटन बोर्ड, सहकारी विकास बोर्ड, विशेषज्ञतामूलक कोषहरू, नगर विकास कोष, गरिबी निवारण कोष, सेवा व्यवस्थापन केन्द्रहरू, निर्माण समिति, व्यवस्थापन समिति, संयुक्त सञ्चालन उपक्रमका संरचनाहरू, निर्माण सम्बन्धी सार्वजनिक निजी साझेदारीका कुराहरू, अर्को व्यवस्थापन करार, कार्य सम्पादन करार, व्यक्तिगत र संस्थागत करार, अनि 10 आन्तरिक बजारीकरण भनेको यसको सीमित उपयोग भनेर। अब निष्कर्षमा के भन्न सक्छौँ भन्दा एजेन्सीकरण सेवा व्यवस्थापन समस्याको एकल समाधान भने चाहिँ होइन। यसका पायनियर मुलुकहरूमा पनि स्वास्थ्य, कृषि बजारीकरणमा मिश्रित उपलब्धि देखिएका छन् भने सहरी सेवा र खानेपानीमा न्यून देखिएको छ। नेपालकै सन्दर्भमा हेर्दा पनि खानेपानी, सामुदायिक विद्यालयमा ठिकै उपलब्धि देखियो, कोष, बोर्ड, संस्थानमा मिश्रित देखियो अनि विकास समिति, स्वास्थ्य संस्थाहरूमा न्यून नतिजा देखिएको छ। सेवा एजेन्सीकरणका लागि स्वायत्तता, प्रबन्धन र नियन्त्रण, सङ्गठनिक पहिचान, कार्य संस्कृति, उपलब्धिको प्रदर्शन र दरिलो नियमनले पूर्व शर्तको रूपमा कार्य गर्दछ भनेर हामीले भन्यौँ। अब अर्ध बजारीकरण हेरौँ। सार्वजनिक सेवालाई बजारको माध्यमबाट आफ्ना सेवाग्राही समक्ष पुर्याउनु नै अर्ध बजारीकरण हो। सार्वजनिक सेवालाई बजारको माध्यमबाट आफ्ना सेवाग्राही समक्ष पुर्याउनु नै अर्ध बजारीकरण हो। सार्वजनिक सेवाको उत्पादन, व्यवस्थापन र वितरण गर्ने जिम्मेवारी निजी क्षेत्रलाई हुने र सोको खर्च चाहिँ सरकारले बेहोर्ने प्रणालीलाई चाहिँ अर्ध बजारीकरण भनिन्छ भन्यौँ। अब तेस्रो बुँदामा सेवा प्रवाहको अड्डातन्त्रीय मोडलको विकल्पको रूपमा यसको अवधारणाको विकास भएको हो। खास गरी सेवा प्रवाहको अड्डातन्त्रीय मोडलको विकल्पको रूपमा यस अवधारणाको विकास भएको हो, जसले बजार संयन्त्र मार्फत नागरिक समक्ष सार्वजनिक सेवा वितरण गर्दछ। अब अर्ध बजारीकरणको प्रमुख तीनवटा विशेषता भनेको सेवाग्राहीसँग छनौटको अवसर हुन्छ, सेवा प्रदायक बीच प्रतिस्पर्धा हुन्छ र सेवाग्राहीले सेवा प्रदायकबाट वस्तु तथा सेवा प्राप्त गरे बापत राज्यले खर्च बेहोर्छ भनेर तीनवटा चिज। सेवाग्राहीसँग छनौटको अवसर भयो, सेवा प्रदायक बीच प्रतिस्पर्धा भयो अनि सेवाग्राहीले सेवा प्रदायकबाट वस्तु तथा सेवा प्राप्त गरे बापत राज्यले खर्च बेहोर्ने भयो। अब अर्ध बजारीकरणको उदाहरण हेऱ्यो भने अमेरिकाको फ्लोरिडा राज्यमा भौचर प्रणाली छ अनि विद्यालय शिक्षा प्राप्त गर्न अभिभावकलाई राज्यले भौचर दिन्छ अनि त्यो भौचर बालबालिकाले पढ्न चाहेको विद्यालयहरूमा बुझाइन्छ। विद्यालयले त्यो भौचर मार्फत राज्यका निकायहरूबाट भुक्तानी लिन्छ। नेपालमा पनि यस्तै किसिमको के छ भन्दा विपन्न नागरिक औषधि उपचार कार्यक्रम छ। विपन्न नागरिक औषधि उपचार सञ्चालन निर्देशिका 2080 मा 8वटा रोगको सम्बन्धमा पाउने भनेको छ। अनि अर्को कृषि सामग्री वितरणका कार्यक्रमहरू छन्। त्यसै गरी अहिले चाहिँ कर्मचारी सञ्चय कोषले पनि कर्मचारीहरूको लागि खास गरी स्वास्थ्य उपचार कोषको व्यवस्था गरेको छ। अनि फाइदाहरू के के छन् त भन्दा राज्यलाई सञ्चालन खर्च कम हुन्छ, राज्यको कामको चाप घट्छ, नीति निर्माणमा राज्यले ध्यान दिन पाउँछ, रोजगारी सिर्जनातिर ध्यान दिन पायो, जनगुनासो कम हुन्छ, रोजगारी सिर्जना पनि गर्छ यसले, अनि सेवा प्रवाहमा सहजता पनि भयो।
अनि नागरिकलाई के फाइदा भयो? छनौटको अवसर भयो, गुणस्तरीय सेवा भयो, समयको बचत भयो, आफ्नो अनुकूलको सेवा पाउने भयो, राज्यप्रति अपनत्वको भाव हुने भयो, यिनी चिजहरू भयो। अब हामी अर्को टपिक हेर्छौँ, त्यो भनेको समावेशी विकास। समावेशी विकास भनेको आर्थिक, सामाजिक र वातावरणीय प्रगतिलाई सबै वर्ग, समुदाय र व्यक्तिहरूले समान रूपमा लाभान्वित हुने गरी सुनिश्चित गर्ने विकास मोडल हो। यो विकास मोडलले लिभ नो वान बिहाइन्ड अर्थात् कुनै पनि समुदायलाई पछाडि नपारिकन सबैको सहभागिता, पहुँच र अवसरलाई जोड दिन्छ समावेशी विकासले। अनि समावेशी विकास भन्ने शब्दको पहिलो पटक सन् 1998 मा प्रयोग गरियो, जसको अर्थ हुन्छ सबै वर्ग समुदायलाई समान पहुँच र अवसर उपलब्ध गराउनु। परम्परागत समानताको औपचारिक मान्यताबाट वञ्चितीकरणमा परेका वा पारिएका लिङ्ग, वर्ग, समुदायलाई विकासात्मक गतिविधिमा मूल प्रवाहीकरण गर्नु नै समावेशी विकास हो भनेर 3 नम्बर बुँदा। चौथो बुँदामा नेपालमा विक्रम सम्वत 2062-63 को परिवर्तन पश्चात समावेशी विकासलाई संवैधानिक मान्यता दिइयो। हाम्रो कानुन र कार्यविधिहरूमा समावेशिताका राम्रा प्रावधानहरू छन्। राज्यका विभिन्न संरचनाहरूमा विभिन्न वर्ग, समुदाय र क्षेत्रका व्यक्तिहरूको उल्लेख्य सहभागिता छ। अर्को पाँचौँ बुँदामा लक्षित समूहको सशक्तिकरणको अभावमा समावेशी विकासको अवधारणा अनुरूप प्रभावकारी हुन भने अझै बाँकी नै छ भन्यो। अब समावेशी विकासका आयामहरू हेऱ्यौँ भने सामाजिक समावेशिता, वातावरणीय समावेशिता र सम्बन्धमूलक समावेशिता। सामाजिक समावेशिता भनेको समाजका सबै वर्गलाई मानव अधिकार, सामाजिक न्याय, पहिचान, पहुँच, सहभागितामा समेट्ने। यसले सामाजिक न्याय कायम गर्छ र विभेद घटाउँछ सामाजिक समावेशिताले। अब वातावरणीय समावेशिता भनेको स्थानीय स्रोत साधनमाथि स्थानीयको पहुँच र लोकल इकोसिस्टमको संरक्षण गरिन्छ। सामाजिक समावेशिता भनेको सबै तहमा मानवीय, जाति प्रजाति र वातावरणीय प्रणाली बीचको दरिलो सहसम्बन्ध हो भन्छौँ वातावरणीय समावेशिता। अनि 3 नम्बर सम्बन्धमूलक समावेशिता। सम्बन्धपरक समावेशिताले सबै खाले असमानता, वञ्चित र जोखिमलाई निस्तेज गर्नुपर्छ भन्ने मान्यता राख्छ। सबै खाले असमानता, वञ्चित र जोखिमलाई निस्तेज गर्नुपर्छ भन्ने मान्यता राख्छ। यसले खास गरी चारवटा पाटा लैङ्गिक, जातीय, वर्गीय र भौगोलिक रूपमा सम्पत्ति र अवसरको असमान वितरणले विभेद गरेको हुँदा यी चारवटै पाटालाई समावेशी गराउनुपर्छ भन्ने कुरा चाहिँ सम्बन्धमूलक सम्बन्धपरक समावेशिताले उल्लेख गर्छ। अब समावेशी विकास सूचकाङ्क हेऱ्यौँ भने कुनै पनि देशको विकास र समृद्धि त्यहाँको प्रति व्यक्ति आय र कुल ग्रास्त उत्पादनमा नापिँदै आएकोमा सन् 2017मा वर्ल्ड इकोनोमिक फोरमले समृद्ध नाप्ने फराकिलो मापदण्ड तयार गरेको थियो। त्यसैलाई हामी समावेशी विकास सूचकाङ्क भन्छौँ। अब 3 प्रमुख खम्बामा रहेर 12वटा सूचक हेरिन्छ र 0 देखि 7 अङ्कबीच स्कोर दिइन्छ र बढी अङ्क प्राप्त गर्ने चाहिँ बढी समावेशी मानिन्छ। यहाँ हेऱ्यौँ भने ग्रोथ एन्ड डेभलपमेन्ट एउटा पिलर हो, दोस्रो इन्क्लुजन दोस्रो पिलर हो र तेस्रो चाहिँ intergenerational equity and sustainability, intergenerational equity and sustainability तेस्रो हो। अब ग्रोथ एन्ड डेभलपमेन्टमा चाहिँ चारवटा चिज जिडिपी, लेबर प्रोडक्टिभिटी, इम्प्लोइमेन्ट र हेल्दी लाइफ एक्सपेक्टेन्सी यसमा हेर्छौँ। अनि 2 नम्बरमा इन्क्लुजनभित्र चारवटा चिज median household income, income Gini, poverty rate र वेल्थ गिनी भनेर दोस्रो नम्बरमा। अनि तेस्रोमा चाहिँ इन्टरजेनेरेसनल इक्विटी एन्ड सस्टेनेबिलिटीमा चाहिँ public debt, adjusted net saving, dependency ratio र कार्बन इन्टेन्सिटी भनेर यसमा पनि चारवटा चिज हेर्छौँ। यसरी 12वटा सूचकबाट 0 देखि 7 नम्बर दिइन्छ। अब वर्ल्ड इकोनोमिक फोरमको सन् 2018 को इन्क्लुसिभ डेभलपमेन्ट इन्डेक्स रिपोर्ट अनुसार नेपाल 22औं स्थानमा, चीन 26औं, भारत 62औं, बङ्गलादेश 34औं स्थानमा भन्छौँ। अब यो खास गरी यो स्थान चाहिँ 74वटा उदयमान अर्थतन्त्रको ऱ्याङ्किङमा हो है। फेरि जस्तै वर्ल्ड इकोनोमिक फोरमले दुईवटा ऱ्याङ्किङ निकाल्छ, एउटा चाहिँ 74वटा देशको उदयमान अर्थतन्त्रको ऱ्याङ्किङ अनि अर्को चाहिँ 29वटा विकसित अर्थतन्त्रको ऱ्याङ्किङ के 29वटा चाहिँ विकसित अर्थतन्त्रको ऱ्याङ्किङ गर्छ। 74वटा उदयमान अर्थतन्त्रको सूचीमा नेपाल 22औं स्थानमा छ भने एकीकृत सूचीमा चाहिँ हामी 47मा छौँ, दुइटै उदयमान र विकसित अर्थतन्त्र हेऱ्यौँ भने। अब समावेशी विकास चाहिँ के का लागि गरिन्छ भन्दाखेरि नागरिक सशक्तिकरणका लागि, नागरिक समाज गैर सरकारी संस्थालाई परिचालन गर्नका लागि, अनि पिछडिएको वर्गलाई तालिम सिप विकास गरिन्छ। साधन स्रोतकोमा सबैको पहुँच, सबै वर्ग पहुँच पुर्याउन, बजेट निर्माणमा सबै पक्षको राय लिई समावेशी बनाउनमा, योजना तर्जुमा निर्माण प्रतिफल वितरणमा सबै तहको सबै तब्काका मानिसहरू समावेश गर्न हामीले समावेशी विकास गर्नुपर्छ भनेर के का लागि भन्ने चिज यहाँनिर हेरौँ। अब हामी दिगो विकास हेर्छौँ। पृथ्वीको वहन क्षमतालाई ख्याल गरी भावी पुस्ताको आवश्यकतासँग सम्झौता नगरी वर्तमानको आवश्यकता पुरा गर्ने विकास नै दिगो विकास हो। आर्थिक वृद्धिलाई मात्र विकास ठान्ने परम्परागत अर्थ राजनीतिक दृष्टिकोणमा परिवर्तन ल्याई विकासलाई आर्थिक, सामाजिक, वातावरणीय र नैतिक आयामबाट हेर्ने दृष्टिकोण, विकासलाई आर्थिक, सामाजिक, वातावरणीय र नैतिक आयामबाट हेर्ने दृष्टिकोण दिगो विकास अवधारणाले प्रदान गर्यो। सन् 1987मा प्रकाशन गरेको our common future प्रतिवेदनले पहिलोपटक दिगो विकासको अवधारणा आएको हो, जहाँ वातावरण र विकासलाई संयोजन गर्ने उपायको रूपमा दिगो विकासलाई लिइएको थियो। अनि दिगो विकासका आयामहरू भन्यो भने हामीले छवटा आयाम हेर्छौँ: आर्थिक आयाम, वातावरणीय आयाम, सामाजिक सांस्कृतिक आयाम, मानवीय आयाम, राजनीतिक आयाम र प्राविधिक आयाम। आर्थिक आयाममा चाहिँ आर्थिक विकास र वातावरण बीच सन्तुलन कायम गर्ने, गरिबी निवारणमुखी आर्थिक वृद्धि गर्ने, रोजगारीका अवसरहरू सिर्जना गर्ने। आर्थिक वातावरणीय आयाम, प्राकृतिक स्रोत साधनको दिगो व्यवस्थापन गर्ने, वातावरण मैत्री विकास गर्ने, जैविक विविधताको संरक्षण गर्ने। सामाजिक सांस्कृतिक आयाम, सामाजिक सुरक्षाका कुराहरू, सामाजिक मूल्य मान्यताको संरक्षण, सांस्कृतिक सम्पदाको संरक्षण, यो सामाजिक सांस्कृतिक आयाममा। अनि मानवीय आयाम, मानवीय क्षमताको विकास गर्ने, पिछडिएका वर्गको सशक्तिकरण गर्ने, गरिबी निवारण गर्ने, यो मानवीय आयाम हो। अब राजनीतिक आयाम, लोकतान्त्रिक शासन प्रणाली अवलम्बन गर्ने, जनमुखी प्रशासन ल्याउने, समानुपातिक प्रतिनिधित्व, यो राजनीतिक आयाम हो। अनि प्राविधिक आयाम, नवीकरणीय ऊर्जाको प्रयोग, स्थानीय परिवेश अनुसारको उपयुक्त प्रविधिको प्रयोग, यो प्राविधिक आयाम। अब दिगो विकासको सान्दर्भिकता, आवश्यकता, औचित्यता, महत्त्व भन्ने बेला पृथ्वीको वहन क्षमतालाई खलल नपर्ने गरी विकास गर्न अनि वर्तमान पुस्ताको आवश्यकताका लागि भविष्यको पुस्ताको आवश्यकतासँग सम्झौता नगर्न, अर्को मानव र प्रकृति बीचको सम्बन्ध फलदायी, सकारात्मक र सहकार्य मैत्री बनाउन, अर्को प्राकृतिक तथा सांस्कृतिक सम्पदाको जगेर्ना गर्न, अनि पाँचौँ नम्बरमा गरिबी, बेरोजगारी, असमानता, विभेदको अन्त्य गर्न भनेर पाँचवटा बुँदाहरू हेऱ्यौँ। पहिलो बुँदा पृथ्वीको वहन क्षमता खलल नपर्ने गरी विकास गर्न, दोस्रो वर्तमान पुस्ताको आवश्यकताका लागि भविष्यको पुस्ताको आवश्यकतासँग सम्झौता नगर्न, तेस्रो मानव र प्रकृति बीचको सम्बन्ध फलदायी, सफल, सकारात्मक र सहकार्य मैत्री बनाउन, चौथो प्राकृतिक तथा सांस्कृतिक सम्पदाको जगेर्ना गर्न, अनि पाँचौँ चाहिँ गरिबी, बेरोजगारी, असमानता, विभेदको अन्त्य गर्न। अब दिगो विकासको विश्वव्यापी प्रयास कस्तो छ भन्दाखेरि सन् 1971मा हेलसिन्की सम्मेलन भयो, 1972मा स्टकहोम सम्मेलन भयो, UN conference on human and इन्भाइरोमेन्टमा चर्चा गरियो, 1987मा our common future, ब्रुन्टल्यान्डको our common फ्युचरले दिगो विकासको परिभाषा गर्यो, अनि 1992मा रियो सम्मेलनमा चारवटा कुराहरू छलफल गरिएको थियो, जस्तै एजेन्डा 21, बायोडाइभर्सिटी, क्लाइमेट चेन्ज र वन जङ्गल संरक्षण। अनि 1995देखि चाहिँ कन्फरेन्स अफ पार्टिज कोप बैठकको सुरुवात गर्यो, अनि 2000देखि एमडिजी सुरु गर्यो र 2015देखि एसडिजी सुरु। सातवटा बुँदामा 1971 हेलसिन्की सम्मेलन, 1972 स्टकहोम सम्मेलन, UN conference on human and environment भन्ने, 1987मा our common future भनेको ब्रुन्टल्यान्डको प्रतिवेदन, दिगो विकासको परिभाषा यसमा छ। अनि 1992को रियो समिट, चारवटा कुराहरू ABCD, agenda 21, biodiversity, climate change र डिफोरेस्टेसन कम गर्ने। अनि पाँचमा सन् 1995देखि कन्फरेन्स अफ पार्टिज कोपको सुरु, अनि छमा सन् 2000देखि एमडिजी, सातमा 2015देखि एसडिजीको सुरुवात। अब नेपालमा कानुनी व्यवस्था, संरचनात्मक र कार्यक्रमगत व्यवस्था के छ भन्दा संविधानको धारा 30मा स्वच्छ वातावरण बाँच्न पाउने हक छ। दिगो विकास लक्ष्यहरूको वर्तमान अवस्था र भावी मार्गचित्र भनेर 16 to 30 भन्ने बुक नै छ। अनि 14औँ योजनादेखि सुरु गऱ्यौँ, 15औँ र 16औँ योजनामा आन्तरिकरण गऱ्यौँ। वातावरण संरक्षण ऐन 76 छ, वन ऐन 76 छ, राष्ट्रिय जलवायु परिवर्तन नीति 76 छ।
अब संरचनागत व्यवस्थामा चाहिँ वन तथा वातावरण मन्त्रालय, वातावरण विभाग, वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र, राष्ट्रिय योजना आयोगहरू छन्। अनि कार्यक्रमगत व्यवस्था के छ भन्दा जलवायु परिवर्तन राष्ट्रिय अनुकूलन नीति नापा सन् 2010, जलवायु परिवर्तन स्थानीय अनुकूलन नीति LPA 2011, जलवायु परिवर्तन बजेट कोडको सुरुवात MTFमा, अनि राष्ट्रपति चुरे संरक्षण कार्यक्रम, सामुदायिक वन कार्यक्रम, REDD plus कार्यक्रम, विकास आयोजनामा EI र IE अनिवार्य गर्ने चिज। अब समस्याहरू, दिगो विकासको अवधारणा व्यवहारमा भन्दा नारामा बढी जोड गयो। क्षेत्रगत नीति तथा कार्यक्रममा वातावरणीय नीति तथा कार्यक्रम तालमेल भएन। वातावरणीय र व्यवस्थापनमा दक्ष जनशक्तिको अभाव देखियो। अनि प्राकृतिक स्रोतको चरम दोहन देखियो। तीव्र औद्योगिकरण र अव्यवस्थित सहरीकरण देखियो। उपभोगवादी शैलीको विकास भयो। 1 2 3 4, 1 2 3 चाहिँ खास गरी दिगो विकासको अवधारणामा व्यवहारमा भन्दा नारामा बढी भयो। क्षेत्रगत नीति र कार्यक्रममा वातावरणीय नीति तथा कार्यक्रम तालमेल भएन। वातावरणीय व्यवस्थापनमा दक्ष जनशक्ति भएन। 1 2 3 भयो। 4 5 6 मा चाहिँ हामी चाहिँ प्राकृतिक स्रोतको दोहन बढी भयो, तीव्र औद्योगिकरण भयो, अव्यवस्थित सहरीकरण भयो र उपभोगवादी शैलीको विकास भयो भन्यो। अनि 7 8 9, 7 8 9 मा चाहिँ वन विनाश भयो, कृषियोग्य जमिनको खण्डीकरण र उत्पादनमा ह्रास भयो। अनि 9 मा रासायनिक मल र कीटनाशक औषधिको प्रयोग भयो, 7 8 9। अनि 10 र 11 वैकल्पिक ऊर्जाको न्यून प्रयोग भयो। 11 रिड्युस रियुज रिसाइकलमा ध्यान दिइएन भनेर। अब अर्को आर्थिक वृद्धि, आर्थिक विकास र रोजगारी सिर्जनाका कुरा हेर्छौँ हामीले। खास गरी यहाँ हेर्दा आर्थिक वृद्धि भनेको अर्थतन्त्रका समग्र परिसूचकहरूमा भएको वृद्धि हो। यो वस्तु तथा सेवाको उत्पादनमा हुने वृद्धि हो। GDP, GNP, per capita income जस्ता परिसूचकहरूको आधारमा आर्थिक वृद्धिलाई नापिन्छ। आर्थिक वृद्धि क्वान्टिटेटिभ मेजरमेन्टसँग सम्बन्धित छ। सन् 1950 को दशकसम्म आर्थिक वृद्धिलाई नै आर्थिक विकास मानिन्थ्यो भने यो आर्थिक वृद्धि हो। अब आर्थिक वृद्धिका साथै जनताको जीवनस्तरमा हुने सकारात्मक परिवर्तन चाहिँ आर्थिक विकास हो। दोस्रो बुँदामा आर्थिक वृद्धिसँगै जनताको जीवनस्तरमा हुने सकारात्मक परिवर्तन आर्थिक विकास हो। यो ह्याप्पिनेस अफ पब्लिक लाइफसँग सम्बन्धित छ। यो क्वान्टिटेटिभ र क्वालिटेटिभ मेजरमेन्टसँग पनि सम्बन्धित छ। आर्थिक विकासका लागि आर्थिक वृद्धि पूर्व शर्त हो, तर आर्थिक वृद्धि हुँदैमा आर्थिक विकास भइहाल्छ भन्ने चाहिँ हुँदैन। युएनडिपीले सन् 1990 देखि ह्युमन डेभलपमेन्ट इन्डेक्सको गणना गर्न थालेको हो, जहाँ PCI, life expectancy र एजुकेसनको मापन गरिन्छ। अब के आर्थिक वृद्धि उच्च हुँदामा गरिबी घट्छ भन्छ। अब यसमा तिन चारवटा कुराहरू हेऱ्यौँ भने आर्थिक वृद्धि भनेको वस्तु तथा सेवाको उत्पादनमा हुने वृद्धि हो, तर गरिबी न्यूनीकरणका लागि त्यतिले मात्र पुग्दैन। स्रोत साधनमा सबै नागरिकको पहुँच बढी चाहिन्छ भन्छ। आर्थिक वृद्धि हुँदा जिडिपी पर क्यापिटा इन्कम त बढ्छ, तर त्यो समन्वयक वितरण भएन भने गरिबी चाहिँ घट्छ भन्ने चाहिँ हुँदैन। फेरि धनी धनी हुँदै जान्छ, गरिब गरिब हुँदै जान्छ। तेस्रो, आर्थिक वृद्धिले सापेक्ष गरिबी केही हदसम्म कम गर्न सक्छ, तर निरपेक्ष गरिबी हटाउन चाहिँ गाह्रो छ। चौथो, आर्थिक वृद्धि दर सामान्य भए पनि रेमिटान्सको उच्च आप्रवाह भएमा त्यसले गरिबीको आकार घटाउँछ र अहिले पनि घटाइरहेको छ नेपालमा। आर्थिक वृद्धि दर खासै उच्च छैन, तर विप्रेषणको रेमिटान्सको यता आएको हुनाले। अब रोजगारी र बेरोजगारीको कुरा हेर्छौँ। कुनै पेसा, व्यवसाय, उद्यम, व्यापारमा आबद्ध भएको अवस्था रोजगारी हो। रोजगारीले व्यक्तिमा अन्तर्निहित श्रम, सिप र क्षमताको उपयोग भई अर्थोपार्जन एवं सामाजिक प्रतिष्ठाको अवसर प्रदान गर्दछ। अनि रोजगारी 2 नम्बर बुँदा हेऱ्यौँ भने रोजगारी मुलुकको विकास र गरिबी निवारणको आधार पनि हो भन्यो। अनि 3 नम्बर महत्त्वपूर्ण, श्रम बजारमा उत्पादित श्रम शक्तिको तुलनामा रोजगारका अवसरको उपलब्धता कम हुनुले बेरोजगारी समस्या निम्त्याउँछ। बेरोजगारीले ब्रेन ड्रेन हुनुका साथै आर्थिक शिथिलता, गरिबी र असमानता निम्त्याउँछ, साथै आपराधिक क्रियाकलापहरू बढाउँछ। भनेको श्रम बजारमा उत्पादित श्रम शक्तिको तुलनामा रोजगारका अवसरहरूको उपलब्धता कम हुनु नै बेरोजगारी हो। त्यसले बेरोजगारी समस्या निम्ताउँछ। अनि बेरोजगारीले चाहिँ के हुन्छ? ब्रेन ड्रेन हुन सक्छ, आर्थिक शिथिलता 2, गरिबी 3, असमानता 4, साथै आपराधिक क्रियाकलापहरू बढाउँछ। चौथो बुँदा, नेपालमा वर्षेनी 5 लाख जनशक्ति श्रम बजारमा प्रवेश गर्दछन्, तर आन्तरिक श्रम बजारको प्रशोधन क्षमता कमजोर हुँदा हामी वैदेशिक रोजगारीमा निर्भर हुनु परेको छ। वैदेशिक रोजगारीलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन नसक्दा, व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन नसक्दा हामीले नेपाली श्रमिकहरू विदेशमा डर्टी, डेन्जर र डिफिकल्ट 3D काम गर्न बाध्य छन् भनेर चौथो बुँदामा। अब नेपाल श्रम शक्ति सर्वेक्षण 2074-75 हेऱ्यौँ भने सन्दर्भ अवधिमा बेरोजगारी चाहिँ 11.4%, पुरुष महिला 10.3% र 13.1%, पुरुष बेरोजगारी 10.3, महिला बेरोजगारी 13.1। अनि सन्दर्भ अवधिमा बेरोजगारी सङ्ख्या चाहिँ बेरोजगारी दर भनेको 11.4 रहेको छ। अनि लेबर फोर्स पार्टिसिपेसन दर 38.5%, लेबर फोर्स पार्टिसिपेसन दर 38.5%। अर्थतन्त्रमा औपचारिक क्षेत्रको अनौपचारिक क्षेत्रको योगदान, औपचारिक क्षेत्र चाहिँ 37.8% र अनौपचारिक चाहिँ 62.2% ठुलो अनौपचारिक क्षेत्रमा छ 62.2, औपचारिक क्षेत्र 37.8। अनि रोजगारीमा रही तलब ज्याला प्राप्त गर्नेको औसत तलब चाहिँ 17,809 भनेर नेपाल श्रम शक्ति सर्वेक्षण 2074-75 हेऱ्यौँ। अब नेपालमा रोजगारीका लागि विद्यमान व्यवस्था के छ भन्दाखेरि मौलिक हकहरू छ, समानताको हक छ, महिला पुरुषलाई बराबर ज्याला, श्रमको हक छ, श्रमको उचित मूल्य र ट्रेड युनियनको राइट छ, रोजगारीको हक छ, प्रत्येक नागरिकलाई रोजगारको हक हुनेछ भनेको छ। अनि राज्यका नीति अन्तर्गत धारा 51 झमा श्रम र रोजगार सम्बन्धी नीतिमा स्वदेशमै रोजगारी सिर्जना, बाल श्रमको अन्त्य, वैदेशिक रोजगारीलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउने, फर्केर आउँदा चाहिँ पुँजी प्रविधि सिपलाई उत्पादनमूलकमा लगाउने भन्यो, यो 2 नम्बरको चिज। अनि 3 नम्बरमा नीतिगत व्यवस्थाहरू हेऱ्यौँ भने राष्ट्रिय रोजगार नीति 2071, वैदेशिक रोजगार नीति 2068, रोजगारको हक सम्बन्धी ऐन 2075, वैदेशिक रोजगार ऐन 2064, युवा तथा साना व्यवसायी रोजगार कोष छ, प्रधानमन्त्री रोजगार कार्यक्रम छ, श्रम ऐन 2074 छ, योगदानमा आधारित सामाजिक सुरक्षा 74 छ। यसरी नीतिगत व्यवस्थाहरू हेर्दाखेरि राष्ट्रिय रोजगार नीति 71, वैदेशिक रोजगार नीति 68, रोजगारको हक सम्बन्धी ऐन 75, वैदेशिक रोजगार ऐन 64, श्रम ऐन 74, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 74, अनि युवा तथा साना व्यवसायी रोजगार कोष छ, प्रधानमन्त्री रोजगार कार्यक्रम छ। अब रोजगारीका कारणहरू, बेरोजगारीका कारणहरू हेऱ्यौँ भने हामीले 10-12वटा चिजहरू हेर्छौँ अनि यो कारणहरू चाहिँ समाधान गर्नेतिर लाग्छौँ। कारण चाहिँ तिनवटा पहिला छुट्टै हेर्छौँ। मानव संसाधन व्यवस्थापन योजना र समन्वय गर्ने केन्द्रीय निकाय नहुनु, 2 श्रम बजारमा श्रम शक्तिको माग र आपूर्तिबीच असन्तुलन हुनु, अनि 3 चाहिँ नेपाली श्रम बजारमा प्राविधिक जनशक्तिको माग भारतीय श्रमिकले गरिरहेका छन्। यो तिनवटा अचम्म चिज छ। मानव संसाधन व्यवस्थापन योजना र समन्वय गर्ने केन्द्रीय निकाय छैन, जसले गर्दा 2 नम्बर श्रम बजारमा श्रम शक्तिको माग र आपूर्तिबीच असन्तुलन छ। 3 नम्बरमा नेपाली श्रम बजारमा प्राविधिक जनशक्तिको माग भारतीय श्रमिकले गरिरहेका छन्। 4, 5, 6 मा चाहिँ श्रमको सम्मान गर्ने परिपाटी भएन, स्वरोजगारमूलक शिक्षा र तालिम भएन, उद्यमशील संस्कृतिको विकास भएन। 4, 5, 6 मा श्रमको सम्मान गर्ने परिपाटी भएन, स्वरोजगारमूलक शिक्षा र तालिम भएन, उद्यमशील संस्कृतिको विकास हुन सकेन। अनि 7 र 8 हेऱ्यौँ भने वैदेशिक रोजगारीलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन सकिएन, विप्रश्रमलाई उत्पादनमूलक क्षेत्रमा लाउन सकिएन। 7 र 8 विदेशको कुरा। अनि 9 र 10 चाहिँ सार्वजनिक, निजी र सहकारी क्षेत्रले रोजगारमूलक क्षेत्रमा लगानी गर्न सकेन। 10 चाहिँ धेरैजना जागिरमुखी सोचले ग्रसित भए। सार्वजनिक, निजी र सहकारी क्षेत्रले रोजगारमूलकमा लगानी गर्न सकेन, सार्वजनिक निजी त ऊ भयो, रोजगारमूलक क्षेत्रमा लगानी गर्न सकेन, अनि धेरैजना चाहिँ जागिरमुखी सोच भयो। अनि 11 र 12 चाहिँ कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरण भएन। 12 उद्योग र सेवा क्षेत्रको पर्याप्त विकास भएन। अनि समस्या समाधान या रोजगारी सिर्जनाको उपायहरू भनिसकेपछि 1 नम्बरमा आन्तरिक रोजगारीका अवसरहरू सिर्जना गर्ने, 2 प्राविधिक तथा व्यावसायिक तालिम कार्यक्रमलाई प्रभावकारी बनाउने, 3 आप्रवासी कामदारको व्यवस्थापन गर्ने, 4 श्रमको सम्मान र वैकल्पिक रोजगारी अभिवृद्धि कार्यक्रम गर्ने, अनि 5 वैदेशिक रोजगार व्यवस्थापन कार्यक्रम गर्ने, 6 विदेशबाट फर्किएकाहरूको ज्ञान, सिप, पुँजी, क्षमता उत्पादनमूलक क्षेत्रमा लगाउने, 7 लगानीको वातावरण बनाउने, अनि 8 कृषिको आधुनिकीकरण र व्यवसायीकरण गर्ने र 9 पर्यटनमा सम्भावना खोज्ने भनेर खास गरी रोजगारी सिर्जनाका उपायहरू भन्दा आन्तरिक रोजगारीका अवसरहरू सिर्जना गर्ने, यसमा चाहिँ उद्यमशीलता विकास गरेर, परम्परागत सिप कला संरक्षण व्यवसायीकरण गरेर, शैक्षिक पाठ्यक्रममा रोजगारीमुखी बनाएर एक त्यो भयो। 2 प्राविधिक तथा व्यावसायिक तालिम कार्यक्रम प्रभावकारी बनाउने, मागका आधारमा प्रविधियुक्त तालिम दिएर। 3 आप्रवासी कामदारलाई व्यवस्थित गर्ने, अभिलेख राख्ने, नेपाली कामदारले गर्न सक्ने क्षेत्रमा नेपाली कामदार, नसक्नेमा मात्र आप्रवासी लगाउने। 4, श्रमको सम्मान र वैकल्पिक रोजगार अभिवृद्धि गर्ने। 5, वैदेशिक रोजगार व्यवस्थापन गर्ने। 6, विदेशबाट फर्किएकाहरूको ज्ञान सिप क्षमता उत्पादनमूलकमा लगाउने। 7, लगानीको वातावरण बनाउने। 7, 8, कृषिमा आधुनिकीकरण गर्ने। 9, पर्यटनको सम्भावना खोज्ने भनेर यी समाधानका उपायहरू। अनि प्रधानमन्त्री रोजगार कार्यक्रमको विश्लेषण गर्नुहोस् भन्यो भने 6वटा चिजहरू हेर्छौँ। कार्यक्रमको सोचमा नै समस्या छ। राज्यले जागिर दिनुपर्छ भन्ने अपेक्षा र अवधारणाबाट प्रेरित भएको देखिन्छ, यो सम्भव चाहिँ होइन। 2, सप्लाई बेस्ड प्रोग्राम भयो कि 753 पालिकामा एकैपटक एकै मोडलमा सञ्चालन भयो। 3, पुवर कोअर्डिनेसन एन्ड पार्टनरसिप भनेको रोजगारी सिर्जनाका थुप्रै कार्यक्रमहरूबीच यो कार्यक्रम एक्लै आफ्नो पारामा हिँडिरहेको छ। पुवर कोअर्डिनेसन, रोजगारी सिर्जनाका थुप्रै कार्यक्रम छ, यो कार्यक्रम चाहिँ एक्लै आफ्नो पारामा हिँडिरहेको छ। 4, डिस्ट्रिब्युटिभ इन नेचर, यसको उद्देश्य 100 दिनको काम गराई त्यसको न्यूनतम ज्याला दिनेछ, कामै नगरी वितरण गर्ने प्रवृत्ति पनि छ क्या, डिस्ट्रिब्युटिभ छ यो 4मा। 5, ओनरसिप ग्याप भयो, सङ्घको कार्यक्रम भनी स्थानीय तहले खासै आफ्नो मानेका छैनन्, उही मान्छेलाई काम लगाउँछन्, पैसा दिन्छन्। 6, poor connection with market and technical skill development भन्छ, बजारको माग र सिपको विकाससँग कमजोर आबद्धता भएको हुँदा अब खास गरी झारपात टिप्ने जस्ता काममा व्यस्त बनाइरहेको छ मान्छेलाई भनेर यहाँनिर सकायौँ है त।